जय मसीह, जय मसीह।
जय मसीह अनि धन्यवाद।
धन्यवाद।
हुन्छ, माइकलाई म्युटमा राखिदिनुहोस्। अनि आजको हामी यो जुतो अगुवापनको विषयमा को लास्टमा अब जुतो नै हामीले यो राम्रो कुरा के हेर्नेछौँ आज, हाम्रो अगुवाहरूलाई हामीले कुन प्रकारको वास्ता देखाउनु पर्यो, कुन प्रकारको आधार हामीले सिकिसक्यौँ, अब कुन प्रकारको आधार नदिने अनि उनीहरूको यो जुतो अगुवापन कस्तो छ भन्ने हामी सिक्यौँ। अब हामीले वास्तविक रूपमा कसरी उनीहरूलाई वास्ता गर्न सक्छौँ, हामी उनीहरूलाई कसरी सोच्नुपर्छ अनि हाम्रो जिम्मेवारी के हो, अगुवाहरूको निम्ति हाम्रो जिम्मेवारी के हुन्छ हामी हेर्नेछौँ। पछि अर्को हप्तादेखि हामीले लेवीको पुस्तकलाई हामी फेरि हेर्नेछौँ। लेवीको पुस्तक सायद 15 अध्यायमा छौँ कि जस्तो लाग्यो, जे होस्। हुन्छ, तपाईँ अनि मेरो जिम्मेवारी के हो? अब कतिजना यहाँ हामी अगुवा नै हौँ, तर पनि हाम्रो अगुवाहरू छन् होला, संस्थाको हुनसक्छ, क्रिस्चियन संस्थाको हुनसक्छ, हाम्रो यो मण्डलीको हुनसक्छ, अरू अरू अगुवाहरू छन्। अनि हाम्रो जिम्मेवारी के हुन्छ? हामीले आदर गर्नुपर्छ, तर कुन प्रकारको आदर गर्ने, त्यसको अर्थ नै के हो भने हामीले आज सोच्नेछौँ। पहिलो कुरा हामीले फेरि एउटा कुरा दोहोऱ्याउनेछौँ कि म अगुवा बोल्ने बेलामा पास्टर मात्रै नसोच्नुहोस्। अनि यो हाम्रो संस्कृति नै हो क्रिस्चियनको है। हाम्रो क्रिस्चियनको संस्कृति कस्तो छ भने अगुवा बोल्ने बित्तिकै पास्टर सोच्छौँ हामी। अगुवा भने पास्टर मात्रै छैन, हाम्रो एल्डरहरू हुन्छन्, हाम्रो यो मण्डलीको माथि जिम्मेवारी पाएको व्यक्तिहरू थुप्रै हुन्छन्। अनि प्रायःजसो हामी पास्टरलाई मात्रै सम्झिन्छौँ, तर वास्तविक रूपमा परमेश्वरले 4-5 जनालाई, 6-7 जनालाई राखिदिनु भयो हाम्रो मण्डलीमा। अनि सबैलाई हामीले यो हाम्रो अगुवा हुन् हामीले सोच्नुपर्छ। अनि सबैको निम्ति हामीले यो सम्झेर आदर गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, वास्ता गर्नुपर्छ। पास्टरलाई मात्रै होइन। पास्टरलाई मात्रै सम्झ्यौँ भने अरूको दुःख धेरै हुनसक्छ है। त्यसकारण अहिलेको वचनमा तपाईँले सोच्नुहोस्, यो सबै अगुवाको निम्ति हो। अनि सबै अगुवाहरूलाई हामीले वास्ता गर्ने सिक्नुपर्छ। एकदमै महत्त्वपूर्ण, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो? प्रार्थना है। तपाईँलाई चक परेछैन होला त्यो कुरा। हामी प्रार्थना गर्नुपर्छ, हाम्रो प्रार्थनामा हामीले सम्झिनुपर्छ अगुवाहरूलाई। अनि फेरि बोल्छु, पास्टरलाई मात्रै होइन, यो अरूलाई पनि हामीले प्रार्थना धेरै गर्ने हाम्रो जिम्मेवारी हो। किनभने उहाँहरू चाहिँ यो त विशेष यो त आत्मिकको लडाइँमा छन् है, आत्मिकको लडाइँमा छन्। अनि शिर मण्डलीको उहाँहरू नै हो। शैतानले अगुवाहरूलाई बिगार्न सक्छ भने मण्डलीलाई धेरै चोट पर्छ, हो कि नै है? यो त मुख्य व्यक्तिलाई कसाउन सक्छ भने, मुख्य व्यक्तिलाई दुःख दिन सक्छ भने, मुख्य व्यक्तिलाई उनीहरूको उहाँको व्यवहारलाई छुटाउन सक्छ भने मण्डलीलाई धेरै चोट पर्छ। त्यसकारण शैतानले विशेष गरेर अगुवाको परिवारलाई, छोराछोरीलाई, मनलाई दुःख दिने खोज्छ। त्यसकारणले अगुवाहरूको निम्ति हामीले आत्मिकी लडाइँमा हामी सहभागी हुनुपर्छ। उहाँहरूको निम्ति हामीले चिन्ता गर्नुपर्छ। यो उहाँहरूको जिम्मेवारी धेरै दिनुभएको छ परमेश्वरले। अनि उहाँहरूको जिम्मेवारी धेरै ठुलो भएको कारणले उहाँहरूको न्याय पनि बढी हुनेछ है। याकुबको पुस्तकले सिकाइदिन्छ त्यो कुरालाई। तपाईँ अनि मेरो न्याय चाहिँ बढी यो कठोर न्याय हुनेछ, किनभने हामी यो त अगुवापनको जिम्मेवारी पाएको छौँ, हामीले वचन बोल्ने जिम्मेवारी पाएको छौँ। अनि त्यस कारणले हामीलाई प्रार्थना धेरै चाहिएको है।
त्यसकारण त्यो कहिले पनि नछुटाउँ यो अगुवाको निम्ति प्रार्थना गर्ने कुरा। यो येशूले यो त कता बोल्नुहुन्छ है, यो त दुईटा सेवकको विषयमा यो त कता बोल्नुहुन्छ येशूले। अनि त्यो कथामा लुकाको पुस्तक 12 अध्यायमा भेटाउँछौँ। लुकाको पुस्तक 12 अध्यायमा यो त हाकिमले दुईजनालाई, यो सेवकलाई, यो कमारीलाई जिम्मेवारी दिन्छ। अनि आफ्नै धन सम्पत्तिलाई हेरविचार गर्ने अनि आफ्नै घरको हेरविचार गर्ने काम गर्नेको निम्ति जिम्मेवारी दिन्छ। तर दुई प्रकारको थियो गरे है। एकजना एकदमै इमान्दार थियो, आफ्नै जिम्मेवारीलाई पुरा गर्नुभयो, एकदमै दुःख गर्नुभयो, एकदम वास्ता गर्नुभयो आफ्नै हाकिमको घरलाई। तर अर्कोले चाहिँ हाकिम गइसकेर मातिनु भयो, त्यो घरमा चाहिँ रमाउनु भयो, त्यो घरलाई अनि खाना खान थाल्यो, रक्सी खान थाल्यो, अरू यो काम गर्ने व्यक्तिहरूलाई दुःख दिने थाल्यो। अनि यो हाकिम चाहिँ जप्पै आउनुभयो, जप्पै फर्किदिनु भयो। अनि एकजनालाई एकदमै यो आशिष पायो, ठिक गरिस् तैँले बोल्यो। तर अर्कोजनालाई चाहिँ एकदमै त्यो मातेर रक्सी खाएर बेताएर त्यो व्यक्तिलाई यो टुक्रा टुक्रा काटिदिनु भयो अरे होइन। यो बाइबलको शब्द कस्तो है तपाईँले सोच्नुहोस्, येशू ख्रीष्टको शब्द हो यो। त्यो व्यक्तिलाई टुक्रा टुक्रा काटेर चाहिँ फालिदिनु भयो है। यो सानो कुरा होइन नि, यो मण्डलीमा जिम्मेवारी पाउने, येशू ख्रीष्टको नाम बोक्ने, यो सानो कुरा होइन नि त। यो चाहिँ एकदमै डरलाग्दो, यो त जिम्मेवारी हामीले पाएको हो। अनि यो तपाईँको अगुवाहरूले त्यो जिम्मेवारी पायो, उहाँहरू यो संसारमा चाहिँ रमाउने काम नगरोस्, उहाँहरूले चाहिँ इमान्दार साथले परमेश्वरको सेवकाई गरोस् भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। मैले कति धेरैजनालाई है, कति धेरैजना मेरो साथीहरूलाई हराइदियो। उहाँहरू पास्टर थियो, उहाँहरूले जिम्मेवारी पायो, उहाँहरूले चाहिँ एकदमै यो विश्वासी नभएको ठाउँमा चाहिँ परमेश्वरले जिम्मेवारी दिनुभएको थियो, तर उहाँहरूले यो संसारमा रमाउने कोसिस सुरु गर्यो अनि संसारमा हराइदियो। कति दुःख लाग्दो कुरा हुन्छ। त्यो बेलामा धेरै मान्छेको विश्वास को छोट पर्यो। एकचोटि तपाईँले लुकाको पुस्तकलाई हेर्नुहोस्, हामीले 2-3 पद मात्रै पढौँ। लुकाको पुस्तक 12 अध्यायको 47 अनि 48 पदलाई।
फेरि यो मोबाइल अलिक पुरानो भएको छ। ल हुन्छ। आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने चाहिँ दासले ज्यादै पिटाइ खानेछ। तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ।
यो शब्दमा सोचेर यस्तो गाह्रो गाह्रो शब्द हो है, एकदम गाह्रो शब्द। यहाँ मालिकले आफ्नै कमारीहरूलाई, काम गर्ने व्यक्तिहरूलाई कस्तो यो दण्ड दिनुहुनेछ है, जसले ठिक काम गर्दैन दण्ड दिनुहुनेछ। अनि यो को हुन् त? यो चाहिँ सेवकहरू हो है, सेवकको विषयमा हो यो। उहाँको सेवा गर्ने व्यक्तिले ठिक काम गर्दैन भने दण्ड पाउनेछ, काम अनुसारको दण्ड। अनि यहाँ हामीले बुझ्छौँ कि जसको जिम्मेवारी बढी छ त्यसले चाहिँ बढी अनि एकदमै कठोरको यो त न्याय पाउनेछ है, पछि कि आशिष पाउनेछ कि न्याय पाउनेछ। यहाँ दुई प्रकारको सेवक छ। एकजनाले चाहिँ मालिकको इच्छालाई राम्रोसँग स्पष्ट रूपमा बुझ्नुभयो, तर उहाँले गरेन, मतलबै गरेन, वा संसारतिर लागिहाल्यो। त्यो व्यक्ति चाहिँ धेरै चोट पाउनेछ अरे।
अगाडि चाहिँ के बोल्नुभयो भने टुक्रा टुक्रा काटेर चाहिँ फालिदिनेछु भने यो व्यक्ति चाहिँ नक्कली विश्वासी हो, यो व्यक्ति ब्वासो हो, यो व्यक्ति चाहिँ ब्वासो अगुवा हो, यो चाहिँ स्वर्ग नै नपुग्ने भयो। कुनै व्यक्ति फेरि विश्वासी नै हो, साँचो हो, तर कमजोर हुन्छ। हेर्नुहोस् 48 पदमा कति अगुवाहरूले परमेश्वरको सेवाकाई गर्छन् तर उहाँको इच्छा पुरा बुझे छैन, बुझ्ने कोसिस पनि गरेन, अनि त्यसकारण पुरा गरेन, उनीहरूको सेवाकाई ठिक भएन, अनि उनीहरूले पनि छोट पाउनेछन् गरे है। अर्को जस्तै छोट पाउँदैनन्, तर छोट पाउनेछ आफ्नै काम अनुसारको। कति दुःखको शब्द। तपाईँ अनि म होसियार हौँ, हामी प्रार्थना गरौँ, हामी बिन्ती गरौँ, परमेश्वर तपाईँ मेरो आँखालाई खोलिदिनुहोस्, म तपाईँको इच्छा बुझ्ने चाहन्छु अनि त्यही अनुसारको जीवनमा जिउने चाहन्छु। म यो संसारतिर लाग्ने हुँदैन, म अल्छी हुने हुन्न, म चाहिँ गोमनतिर नलागौँ, म स्वार्थतिर नलागौँ भनेर हामी आफ्नै निम्ति प्रार्थना गर्नु पर्यो, तर हाम्रो अगुवाको निम्ति हामी प्रार्थना गर्नु पर्यो। क्रिस्चियन हुने भन्ने सानो कुरा होइन। हामी यो संसारमा ज्योति छौँ, यो संसारको नुन हो। धेरै मान्छे छैन, धेरै मान्छेको त्यो बोलावट पाएको होइन, तपाईँ अनि मैले पाएको छौँ। अनि अगुवा हुने विशेष गरेर चाहिँ सानो जिम्मेवारी होइन। अनि त्यो महसुस गरौँ, तपाईँ अनि मैले महसुस गरौँ, अनि हामी लगातार रूपमा अगुवाको निम्ति प्रार्थना गरौँ। किनभने अगुवा भत्काउनु पायो भने शैतान खुसी हुनेछ अनि धेरै मान्छेको विश्वास भत्किने सम्भव छ। याकुबको पुस्तक 3 अध्यायको 1 पदलाई हामी पढ्नु पर्दैन, तर त्यहाँ लेखेको छ है, जसले वचन बोल्छ त्यसको न्याय कठोर हुनेछ है। किनभने म आफैले वचन बोल्छु अनि मैले गर्दिनँ भने म पकान्दी भयो। अनि त्यसकारण तपाईँले मेरो निम्ति पनि प्रार्थना गर्नुहोस्। म तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु, तपाईँ मेरो निम्ति प्रार्थना गर्नुहोस्। वचन बोल्ने त हो, तर गर्दिनँ भने मलाई चाहिँ ऊ हुन्छ नि, भोलि पर्सि मलाई न्याय आउनेछ। त्यसकारण हामी होसियार गरौँ। एकचोटि तपाईँले एफिसीको पुस्तकलाई हेर्नुहोस्। एफिसीको पुस्तक 6 अध्यायलाई 18देखि 19 पदलाई पढौँ। एफिसीको पुस्तक 6 अध्यायको 18 अनि 19 पदलाई।
सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भय साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ।
पौलले के भन्नुभयो भने अब पौल शक्तिशाली विश्वासी हो, तर आफ्नै कमजोर बुझ्नुभयो अनि प्रार्थना कतिको आवश्यकता छ भने उहाँले पनि बुझ्नुभयो। अनि उहाँले माग्नुभयो एफिसी मण्डलीलाई, प्रार्थना गर्नुहोस् मेरो निम्ति, मलाई चाहेको छ, मैले बोल्ने बेलामा मैले ठिक शब्द चाहेको अनि मलाई डर बिना है साहससँग मैले बोल्नु पर्ने हो गरे। मैले साँचो वचनलाई मैले बोल्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। हाम्रो अगुवाको निम्ति प्रार्थना गरौँ, उनीहरू साहसी होस्। हामी यो संसारमा सुसमाचार सुनाउनलाई अनि यो संसारमा चाहिँ ठिक अगुवापन गर्नलाई हामीलाई साहस चाहिन्छ, ज्ञान बुद्धि चाहिन्छ, शक्ति चाहिन्छ अनि हामीलाई प्रार्थना चाहिन्छ। मलाई भर्खर यो त पदको याद आयो, एकचोटि तपाईँले हेर्नुहोस्। एकचोटि पहिलो कोरिन्थीको पुस्तकलाई पनि हेर्नुहोस्। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 27 पदलाई हेर्नुहोस्।
तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु।
म आफै अयोग्य नठहरियोस् भनेर म आफैलाई एकदम होसियार हुन्छु गरे, म दुःख गर्छु है। म अरूलाई त प्रचार गरिहाल्छु, म सेवा गरिहाल्छु, तर मलाई पनि सम्झिनु पर्यो, म पनि होसियार हुनु पर्यो। भोलि पर्सि म अरूलाई सिकाउने सच्चेता, तर आफै सचेता म हिँडेन भने बर्बाद भयो नि है। पौलले आफ्नै कमजोरलाई बुझ्नुभयो। पौलले थाहा थियो म ठुलो लडाइँमा छु, मलाई प्रार्थना आवश्यकता छ। अनि यो हाम्रो सबभन्दा ठुलो जिम्मेवारी भने प्रार्थना गर्ने यो अगुवाहरूको निम्ति है। हामी जुन बेलामा हामी प्रार्थना गर्छौँ, हामी उहाँहरूको सेवकाईमा सहभागी हुन्छौँ अरे। एकचोटि तपाईँले रोमीको पुस्तकलाई पनि हेर्नुहोस्, त्यो शब्द त्यहाँ पाइन्छ। रोमीको पुस्तक 15 अध्यायलाई 30 देखि 32 पदलाई पढिदिनुहोस्। रोमी 15 30 देखि 32।
भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरसँग प्रार्थना गर्न मसँग घोर प्रयत्न गर भनी म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि म यहुदियामा अविश्वासीहरूबाट मुक्त हुन सकु र यरूशलेमको निम्ति मेरो सेवा सन्तहरूलाई ग्रहणयोग्य होस् र परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर तिमीहरूसँगको सङ्गतिद्वारा म फेरि ताजा हुन सकु।
एकदम देख्नुभयो नि, चिर्का लाग्यो पौललाई, एकदमै बुझ्नुभयो, प्रार्थना गर्नुहोस् मेरो निम्ति, मेरो काममा तपाईँ सहभागी हुनुहोस् गरे है। अनि हामी यो चाहिँ मण्डलीको जिम्मेवारी हो, अगुवाहरूको निम्ति प्रार्थना गर्ने, मिसनरीहरूको निम्ति प्रार्थना गर्ने, उहाँहरूको काममा सहभागी हुने। तपाईँलाई याद छ है बाइबलमा के लेखेको छ भने तपाईँले यो त यो मिसनरीलाई, यो त अगुवालाई, यो त पास्टरलाई, यो त विश्वासीलाई तपाईँले घरमा स्वागत गर्नुभयो भने त्यही अनुसारको आशिष तपाईँले पाउनुहुन्छ, त्यही अनुसारको इनाम तपाईँले पाउनुहुन्छ। किनभने तपाईँले उहाँको काममा सहभागी भएको, खाना खुवाउँदै, पैसा दिँदै, प्रार्थना गर्दै। अनि त्यसकारण सबभन्दा मुख्य कुरा चाहिँ प्रार्थना। मसँग दुःख गर्नुहोस् गरे 30 पदमा, मसँग दुःख गर्नुहोस्, मेरो निम्ति प्रार्थना गर्नुहोस्, मलाई सुरक्षाको निम्ति प्रार्थना गर्नुहोस्, ताकि चाहिँ म चाहिँ आनन्द पाउनलाई चाहिँ प्रार्थना गर्नुहोस् गरे। 32 पदमा यहाँ त्यो शब्द चलाएछ नि नेपालीमा, ताजा। म एकदम आनन्द पाउनलाई, ताजा हुनलाई तपाईँ प्रार्थना गर्नुहोस्। अगुवाहरूको चिन्ता धेरै छ है, अगुवाले धेरै मान्छेको हेरविचार गर्नुपर्ने, धेरैजनालाई चिन्ता गर्छ है मानिसहरूको निम्ति। अनि उहाँ चाहिँ निराश नहोस् भनेर, वा जहिले पनि आनन्दित होस् भनेर हामी प्रार्थना गर्नुपर्छ। अनि हामी अर्को पद हेरौँ, अनि पछि अर्को कुरा हेरौँ। दोस्रो थेसलोनिकीको पुस्तकलाई हेर्नुहोस् एकछिन। दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायको अनि 1-2 पदलाई पढिदिनुहोस्।
अन्त्यमा भाइ हो, हाम्रा निम्ति प्रार्थना गर ताकि प्रभुको वचन शीघ्रता साथ फैलियोस् र विजयी होस्, जसरी तिमीहरूका माझमा भएको पनि थियो, र भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सकौँ, किनकि सबैसित विश्वास हुँदैन।
यहाँ विशेष गरेर अब वृद्धि हुनलाई, यो फल्नलाई प्रार्थना गर्नुहोस् पनि हो। यहाँ 2 पदमा हामीलाई छुटकारा है यो दुष्टबाट, यो मानिस दुष्ट मानिसबाट मात्रै होइन कि दुष्ट आत्माबाट, दुष्टको कामबाट हामीले छुटकारा पाउन सकौँ। यो जुन हाम्रो जीवन छ नि अगुवाको, विश्वासीको, हामी चाहिँ यो त आत्मिकी लडाइँमा छौँ अनि हामीलाई छुटकारा चाहिन्छ। यो येशू ख्रीष्टले आफ्नै चेलाहरूलाई प्रार्थना सिकाउने बेलामा के बोल्नुभयो भने, दिनको खानाको निम्ति धन्यवाद दिनुहोस्, तर त्यसमा के हुन्छ भने दुष्टबाट छुटकारा दिनुहोस्को प्रार्थना जहिले पनि हुनुपर्छ। हामी महसुस गर्नु पर्यो दुष्टले आक्रमण गर्छ हामीलाई। अनि त्यसको विषयमा म तपाईँको प्रार्थनाको बिन्ती गर्छु। म अहिले चाहिँ दुष्टले आक्रमण गरेको जस्तै लाग्छ है मलाई, एकदमै एकदमै आर्थिक रूपमा, मानसिक रूपमा हामीलाई एकदमै गाह्रो छ अहिले। अनि यो दोषको शब्दहरू धेरै आउँछ, ए तैँले ठिक नगरेर पैसा छैन तेरो, अनि यस्तो कुराहरू, धेरै दोष, धेरै दुःख। आत्मिक रूपमा हामीलाई एकअर्काको प्रार्थना चाहिएको छ है। यो जकरियाको पुस्तक 13 अध्यायको 7 अनि यो हामीले पढ्नु पर्दैन, तर त्यहाँ येशू ख्रीष्टको विषयमा लेखेको छ, यो त अगमबानी छ। अनि त्यहाँ के लेखेको छ भने गोतालोलाई टोकिदिनुहोस् है, चोट दिनुहोस्, अनि बेदा भाग्नेछन् है। शैतानलाई थाहा छ नि यो कुरालाई। यो चाहिँ येशू ख्रीष्टको विषयमा यो त अगमबानी हो। गोतालोलाई येशू ख्रीष्टलाई समात्ने बेलामा बेदा भागिहाल्यो नि, चेलाहरू भागिहाल्यो। अनि शैतानलाई थाहा छ कि अगुवाहरूलाई मैले चोट दिन सक्छु भने, अगुवालाई कमजोर बनाउन सक्छु भने बेदा चाहिँ भाग्नेछ, बेदालाई चोट पर्नेछ। त्यसकारण हाम्रो मुख्य कुरा के छ भने अगुवालाई मात्रै होइन है, एक प्रियहरू, तपाईँले अगुवाको श्रीमतीलाई अनि अगुवाको छोराछोरीलाई एकदम एकदम प्रार्थना गर्नुहोस्, किनभने शैतानले आक्रमण गर्छन् यिनीहरूलाई, विशेष गरेर श्रीमान श्रीमतीको बिचमा झगडा होस् बोलेर दुष्टले धेरै सताउँछ। अनि छोराछोरीलाई कसरी चोट पर्ने, कसरी परमेश्वरबाट टाढा अलग गराउने शैतानले धेरै दुःख गर्छ है। त्यसकारण अगुवाहरूको छोराछोरीलाई, श्रीमान श्रीमतीलाई सम्बन्धको कुरालाई प्रार्थना गर्नुहोस्। हुन्छ, यो कुरालाई छोडिदिउँ है, बुझ्नुभयो। पहिलो जिम्मेवारी त्यो हो। दोस्रो जिम्मेवारी चाहिँ आदर गर्नुहोस् है, आदर गर्नुहोस् गरे। नसुहाउँदो आदर हामीले बुझिसक्यौँ। अब सुहाउँदो आदर भनेको के हो? आदर त गर्नुपर्छ गरे है, वास्ता गर्नुपर्छ हामीले। एकचोटि तपाईँले पहिलो थेसलोनिकीको पुस्तकलाई 5 अध्यायको 12 अनि 13 पदलाई पढिदिनुहोस्। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 12 अनि 13 पदलाई।
तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेल मिलापमा बस।
यो आदर गर, आदर गर भने दुई तीन चोटि यहाँ लेखेको छ। तर आदर कसरी गर्ने? सुरुमा हामी आदर गर्ने भनेको यो वास्ता गर्नुहोस्, यो सोच्नुहोस् है। यहाँ के लेखेको छ भने यो शब्द उनीहरूको भाषामा यो शब्द चाहिँ टिप्नुहोस् गरे है, लेखिदिनुहोस्। त्यसको अर्थ भने मनमा है, मनमा लेखिदिनुहोस्, सम्झिराख्नुहोस्, ओहो फलाना अगुवा फलाना पास्टरले यति दुःख गर्छ मेरो निम्ति, यति दुःख गर्छ यो वचन बोल्नलाई, यति दुःख गर्छ मान्छे भेटघाट गर्नलाई, यति दुःख गर्छ सुसमाचार सुनाउनलाई, यति दुःख गर्छ यो पैसाको हेरविचार गर्नलाई, हाम्रो मण्डलीको हेरविचार गर्ने। तपाईँले टिपिदिनुहोस् गरे, त्यो चाहिँ तपाईँ अनि मेरो जिम्मेवारी हो। पुरै जसो हामी आफ्नै आफ्नै तालमा हिँड्दैछौँ, वास्ता गर्दैनौँ अरू मान्छेको कामलाई। तपाईँ अनि मेरो जिम्मेवारी के हो भने वास्ता गर्नु हो। हेर्नुहोस् फलानाले कति दुःख गरेछ, यो चाहिँ मण्डलीको निम्ति गरेको, यो मेरो निम्ति गरेको। उनीहरूको दुःखलाई तपाईँले टिपिदिनुहोस्, याद गरिदिनुहोस्, सम्झिदिनुहोस्, अनि त्यसरी चाहिँ आदर हुन्छ उहाँलाई सम्झेर, उहाँको काम सम्झिदिनुहोस्। अनि तपाईँले त्यो बोल्नुहोस् है।
मनमा राख्ने मात्रै होइन, तपाईँले बोलिदिनुहोस्, कहिलेकाहीँ चाहिँ धन्यवाद बोलिदिनुहोस्, कहिलेकाहीँ अरूलाई बोलिदिनुहोस्। हेर्नुहोस् है हाम्रो पास्टर, हेर्नुहोस् हाम्रो अगुवा, हाम्रो फलाना सरलाई जहिले पनि अगाडि कहिले प्रचार देख्दैनौँ, तर पछाडि चाहिँ घर सफा गर्ने, यो कर तिर्ने, पैसाको जिम्मेवारी, पैसा गन्दै बस्छ, अनि जे किन्नु पर्यो भने हेरविचार गर्छ। त्यो अगुवालाई पनि सम्झिदिनुहोस् अनि अरूलाई बोल्नुहोस्, उहाँको निम्ति प्रार्थना गरौँ, वास्ता गरौँ। अनि कहिलेकाहीँ धन्यवाद बोल्नुहोस्, कहिलेकाहीँ आफ्नै घरमा स्वागत गर्नुहोस्, बोलाइदिनुहोस्, हेरविचार वास्ता गरिदिनुहोस् उहाँलाई। यो पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 के लेखेछ भने, यो जसले मण्डलीलाई राम्रो हेरविचार गर्छ त्यसलाई चाहिँ डबल आधार दिनुहोस् है, एकदमै आधार दिनुहोस्। हेर्नुहोस्, हामीले झुटो शिक्षकको विषयमा थुप्रै थुप्रै सिकेछौँ होइन? अनि बाइबलले झुटो शिक्षकको विषयमा एकदम धेरै बोलेछ। त्यसकारण तपाईँले सोच्नुहोस्, साँचो अगुवाहरू कमी छन्, झुटो अगुवाहरू धेरै छन्। त्यसकारण तपाईँको पास्टर अनि तपाईँको अगुवाहरू साँचो छन् भने तपाईँ धेरै धन्यवादी हुनुहोस् अनि धेरै प्रार्थनामा सम्झिदिनुहोस् अनि शब्दद्वारा तपाईँले उचाल्नुहोस् उहाँहरूलाई। नसुहाउँदो प्रकारको उचाल्ने होइन, सुहाउँदो प्रकारको तरिकाले। यिनीहरू एकदमै आदरणीय व्यक्तिहरू हुन् परमेश्वरको निम्ति जुन छन् भने। अगुवाहरूलाई हामीले सुरक्षा दिनु पर्यो है। तपाईँले अनि मैले हाम्रो जिम्मेवारी पाएको छौँ सुरक्षा दिनलाई। उनीहरूको विरोध हामीले सुन्यौँ भने हामी त्यो विरोधलाई चुप बसाउने होइन, हामीले त्यो विरोधको विषयमा बुझ्ने कोसिस गर्ने सुरुमा है, यो ठिक हो कि होइन, यो साँचो हो कि होइन। मान्छेले पछाडि पछाडि कुरा काट्छ भने पास्टरको, तपाईँले त्यो व्यक्तिलाई बेच्नुहोस् अनि तपाईँले त्यो सचेतता पाउनुहोस्, यो कुरा साँचो हो कि होइन। अनि पछाडि कुरा गर्ने भन्दा अगाडि भेटघाट गर्नुहोस् अनि त्यो कुरा चाहिँ मिलाइदिनुहोस् है। साँचो हो भने पश्चातापमा दोहोऱ्याउनुहोस्, झुटो हो भने चुप बसाइदिनुहोस्। सुरक्षा दिने तपाईँको जिम्मेवारी हो। पास्टरलाई आधार गर्ने तरिका त्यो हुन्छ, सुरक्षा दिने। तपाईँले यो कुरा काट्ने कुराहरू सुन्नुभयो भने, झुटो आरोप तपाईँले सुन्नुभयो भने तपाईँले त्यसलाई चुप बसाइदिनुहोस्। आरोपको कुरालाई तपाईँले यो हप्काइदिनुहोस् है। त्यो चाहिँ एउटा वास्ता गर्ने तरिका हुन्छ। अनि अगुवाहरूको कुरा हामी मान्नुपर्छ अरे, मान्नुपर्छ। अब कुन प्रकारले नमान्ने हामीले सिकिसक्यौँ, तर कुन प्रकारले मान्नेको विषयमा हामी एकचोटि विचार गरौँ। एकचोटि तपाईँले हिब्रूको पुस्तक 13 अध्यायको 17 पदलाई पढिदिनुहोस्।
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा लिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन।
हुन्छ, त्यसको नेगेटिभ कुरा हामी बुझिसक्यौँ। अगुवाले मेरो कुरा तपाईँले मान्नुपर्छ बोल्छ भने, शासन गर्छ भने हामी कुरा मान्ने होइन। तर तपाईँको अगुवाहरू असल व्यक्तिहरू हुन् भने, परमेश्वरको निम्ति काम गरिराखेको छन् भने उहाँहरूको कुरालाई धेरै वास्ता गर्नुहोस्, किनभने परमेश्वरले उहाँहरूलाई यो त वरदान दिनुभयो है, अगुवाई गर्ने वरदान। अनि परमेश्वरले उहाँहरूलाई जिम्मेवारी दिनुभयो अनि तपाईँले उहाँहरूको कुरा सुन्नुहुन्छ भने सबै मण्डलीलाई आशिष हुनेछ। त्यसकारण जाँच्नुहोस् है, जहिले पनि जाँच्नुहोस् अगुवाको व्यवहार कस्तो, अगुवाहरू कस्तो गर्छन्, तर राम्रो गर्छन् भने वास्ता गर्नुहोस्, उनीहरूको कुरा मान्नुहोस्, किनभने उहाँहरूलाई आशिष हुनेछ, तपाईँलाई पनि आशिष हुनेछ। कति मानिसहरूले के भन्छ भने मण्डलीमा अगुवा नै छैन, हामी सबै पुजारी हौँ, हामी सबैसँग पवित्र आत्मा छ। अनि त्यो साँचो कुरा हो, प्रत्येक विश्वासीसँग पवित्र आत्मा छ, हामी सबै पुजारी हौँ। तर पनि परमेश्वरले अगुवाहरूलाई यो त मुख्य वरदान दिएछन् मण्डलीलाई हुर्काउनको निम्ति। अनि हामीले वास्ता गर्दैनौँ भने मण्डलीलाई असर हुनेछ। त्यसकारण वास्ता गर्नुहोस्, जसको व्यवहार राम्रो छ भने वास्ता गर्नुहोस्, सुन्नुहोस् उनीहरूको कुरालाई। अर्को जिम्मेवारी, यो आर्थिक रूपमा चाहिँ वास्ता गर्ने हाम्रो जिम्मेवारी हो। यो हामीले बोल्नुपर्छ है। आर्थिक रूपमा हामी उहाँहरूलाई वास्ता गर्नुपर्ने हो। उहाँहरूले यो दुःख गर्छन् आत्मिक रूपमा, हामीले चाहिँ शारीरिक रूपमा उहाँहरूलाई हेरविचार गर्नुपर्छ। यो चाहिँ बाइबलको नियम हो है। यति दिनुहोस् भन्ने लेखेको छैन, तर दिनुहोस् भन्ने लेखेको छ। गलातीको पुस्तक 6 अध्यायको 6 पदलाई हेर्नुहोस्।
वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ।
यो चाहिँ यो त आज्ञा हो है, यो त सल्लाह मात्रै होइन कि मैले चाहिँ यो त आत्मिकी खाना पाएछु भने, मैले यो त राम्रो अगुवा पाएछु भने मलाई हेरविचार गर्ने, चिन्ता गर्ने, खुवाउने, हुर्काइदिने, उचाल्ने व्यक्ति मैले मेरो जीवनमा पायो भने म उहाँलाई चाहिँ यो त सांसारिक तरिकाले पनि सहायता दिनु पर्यो है। आत्मिकी खाना मैले पायो, मैले हृदयदेखि होइन, यो करले होइन फेरि है, हृदयदेखि मैले उहाँलाई आशिष दिनुपर्ने हो है। यो सबै कुरामा यो पैसाको कुरा हुनसक्छ कि अब दानको कुरा हुनसक्छ कि अब त्यो यो हाम्रो जे कुरामा हामीले आशिष दिनु पर्यो, उहाँलाई सम्झिनु पर्ने हो। यो चाहिँ हाम्रो जिम्मेवारी हो है। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 14 पदलाई पनि हेर्नुहोस्।
त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउँछन् भनी प्रभुले आज्ञा दिनुभयो।
प्रभुले आज्ञा दिनुभयो अरे, आज्ञा दिनुभयो जसले चाहिँ सुसमाचारको सुनाउने काम गर्छन्, उहाँहरूको काम नै थियो। जसले अब यो मण्डलीमा उहाँको जिम्मेवारी नै प्रचार गर्ने हो। अब हेर्नुहोस् है, अगुवाहरू सबैले प्रचार गर्दैन, कुनै धेरै अगुवाहरूले आफ्नै काम गर्छन्, उहाँहरूले फुल टाइममा सेवाकाई गर्दैनन्। तर यहाँ चाहिँ फुल टाइम सेवाकाई गर्ने व्यक्तिहरूको निम्ति त्यो व्यक्ति चाहिँ सेवाकाईबाट चाहिँ पैसा पाउनु पर्ने हो। त्यसको अर्थ भने मण्डलीले जुटाउनु पर्ने हो, वास्ता गर्नुपर्ने हो उहाँलाई। हाम्रो मिसनरीहरूलाई, हाम्रो पास्टरहरूलाई हामीले आर्थिक रूपमा हेरविचार गर्नुपर्छ। यो मण्डलीको जिम्मेवारी हो। त्यसरी हामी उहाँहरूलाई आधार गर्ने। अब यो फेरि है, त्यसको नेगेटिभ कुरा चाहिँ उहाँहरू चाहिँ दिनुपर्छ दिनुपर्छ बोल्ने ठाउँमा तपाईँले कहिले पनि नदिनुहोस् है। हृदयबाट आउनु पर्यो, तपाईँ आउनु पर्यो। मलाई दिनुपर्छ बोल्ने मान्छेलाई यो ठिक हृदय होइन, तर यो जिम्मेवारी चाहिँ याद गरौँ। सहायता दिने, आर्थिक रूपमा सहायता दिने। यहाँ कतिजनाले बोल्छन् है, यो सबैले काम गर्नु पर्यो होला, तर यो पहिलो कोरिन्थी 9 अध्यायको 14 पदमा हामीले स्पष्ट रूपमा देख्छौँ कि कुनै मान्छेको बोलावट छ संसारको काम नगर्ने, त्यो मान्छे आत्मिकी काम मात्रै गर्ने बोलावट छ। हुन्छ। यो दशांश दिने कुरामा, दशांशको कुरामा यो समय सिद्धिनु लाग्यो, तर हामी दशांश दिनुपर्छको नियम छैन है। यो पुरानो नियम हो, त्यो नयाँ नियममा लेखेको छैन। दशांश नै दिनुपर्छ भनेको नियम छैन नयाँ नियममा, तर दिनुपर्छको नियम छ। अनि कति दिने? सोइच्छाले दिने हो, सोइच्छाले दिने। तपाईँको जति हृदय हुन्छ नि त्यति तपाईँले दिनुहोस्। हामीले सबै दिने थाल्यौँ भने सुसमाचारले यो संसारभरिमा पुग्नेछ छिटो। हामी दिँदैनौँ भने ढिलो हुनेछ, किनभने हाम्रो सेवकहरूलाई पैसा चाहिएको हुन्छ।
अन्तिममा हामी लगभग सिद्धिन लाग्यो। अगुवाको तर्फमा दुई तीन कुरा हामी सोच्नु पर्यो। पहिलो कुरा हामी सम्झिनु पर्यो कि अगुवा भए पनि पापी नै हो। अगुवा भए पनि सिक्दै हुनुहुन्छ, सबै जानेको होइन, सबै बुझेको छैन, सबै कुरा गर्न सकिँदैन। त्यो मान्छे पनि परिवर्तन हुँदै भएको छ, त्यो मान्छे पनि सिक्दै हुनुहुन्छ। त्यसकारण हाम्रो अगुवाहरूलाई यो एकदमै एकदमै नसुहाउँदो तरिकाले उचाल्ने काम नगरौँ। हामीले बुझौँ कि उहाँ पनि कमजोर छ, कहिलेकाहीँ ताकिन्छ, कहिलेकाहीँ निराश हुन्छ, कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ कति कुरा चाहिँ बुझै बुझ्दैन। उहाँको निम्ति प्रार्थना गरौँ, उहाँ अझै बुझोस्, अझै वृद्धि होस्, अझै ज्ञान बुद्धि पाओस्, विजय पाओस् आफ्नै यो पापको माथि। त्यो सबै हामीले सम्झौँ अनि प्रार्थना गरौँ। दोस्रो कुरा हामी सम्झिनु पर्ने, तपाईँको पास्टरलाई तपाईँको वरदानलाई छाएको, हामी यो त शरीर हौँ नि, उहाँ चाहिँ यो त शिरको यो भाग पाउनुभयो, तर शिरले कोतालाई पनि छाएको, शिरले मुटु छाएको, शिरलाई हात छाएको। त्यसकारण तपाईँको पास्टरले, तपाईँको अगुवाहरूले तपाईँलाई छाएको, तपाईँले उहाँहरूको सेवा गर्नु पर्यो, उहाँहरूले तपाईँको सेवा गर्नुपर्नेछ। हामी मिलेर सेवाकाई गर्ने हो, त्यो नबिर्सौँ है। मेरो अगुवाहरूलाई मलाई पनि छाएको, मेरो प्रार्थना छाएको, मेरो सहायता छाएको तपाईँले नबिर्स्नुहोस्। अनि याद गरौँ, पास्टरको यो सबै काम गर्ने जिम्मेवारी छैन है। यो पास्टरको काम होइन सुसमाचार सुनाउने, सब जहिले पनि स्तुति प्रशंसा गर्ने, घर घर गएर प्रार्थना गर्ने, बाइबल अध्ययन गराउने, प्रचार गर्ने, ए सबै पास्टरले गर्छ भन्ने सोच्ने होइन, हो कि नै? तपाईँलाई थाहा छ है यो कुरा। तर हामी सम्झौँ यो कुरालाई, विश्वासीहरूले पास्टरको निम्ति अनि पास्टरसँगै सेवाकाई गर्नु पर्यो। यो विशेष गरेर एफिसीको पुस्तक 4 अध्यायले बताउँछ हामीलाई 12 पदले। एकचोटि हामी अन्तिम पद बनाउँला आजको निम्ति। एफिसीको पुस्तक 4 अध्यायको 11 देखि 13 पद पढिदिनुहोस्।
अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ।
यो यहाँ स्पष्ट लेखेको छ है, परमेश्वरले कुनै कुनै व्यक्तिहरूलाई अगुवापनको यो त वरदान दिएको छ, जिम्मेवारी दिएको छ, बोलावट दिनुभएको छ। अनि त्यो अगुवाहरूको काम के छ भने मण्डलीको विश्वासीलाई कामतिर डोर्याइदिने, उहाँहरूलाई तयारी बनाउने। त्यसकारण अगुवाहरूले सबै काम गर्ने होइन, अगुवाहरूले चाहिँ तपाईँ अनि मलाई तयार गरिदिने, अनि मलाई उचाल्ने, मलाई काम दिने। फलाना चाहिँ तिमी चाहिँ बिरामी मान्छे छ भने जाऊ घरमा अनि प्रार्थना गर। फलानाले चाहिँ तिमी उत्साह दियो, फलानाले चाहिँ तिमी अर्को मान्छेलाई वास्ता हेरविचार गर्नुहोस्, प्रार्थनाको जिम्मेवारी दिने, अर्कोलाई चाहिँ सुसमाचार सुनाउनेको जिम्मेवारी दिने। त्यसरी चाहिँ हाम्रो अगुवाको काम हो। त्यसको निम्ति हामी त्यो बुझ्नु पर्यो अनि त्यो अनुसारको प्रार्थना गर्नु पर्यो। मैले धेरै मण्डलीमा के देख्छु भने त्यो अगुवाले आफ्नै जिम्मेवारीलाई थाहै छैन, के बुझे बुझ्दैन आफ्नै जिम्मेवारी। हाम्रो जिम्मेवारी भने अरूलाई उचाल्ने हो, अरू मान्छेको वरदान थाहा पाउने अनि उहाँहरू चाहिँ सेवाकाईतिर डोर्याउने अगुवाको काम हो। हे जस प्रार्थना गरौँ। हामी यहाँ धेरैजना चाहिँ अगुवा नै हौँ है।
हामी एकअर्काको निम्ति प्रार्थना गरौँ अनि हाम्रो मण्डलीलाई यो हामीलाई आवश्यकताहरू सिकाउँ। मण्डलीलाई मलाई चाहेको के हो, मेरो निम्ति प्रार्थना गर्नुहोस्, मसँगै सेवकाई गर्नुहोस्। हामीले यो कुरालाई सिकाइदियौँ हाम्रो मण्डलीलाई, ताकि हामी एउटा शरीर हौँ है। हाम्रो मण्डलीले यसरी नसोचोस् कि अगुवाहरू माथि अनि हामी तल, उहाँहरूले मात्रै सेवकाई गर्ने, हामी संसारको काम गर्ने, उहाँहरूले त्यसरी नसिकोस् है। हामी एउटा शरीर हौँ, हामी मिलेर परमेश्वरको सेवकाई गरौँ। अनि कसरी चाहिँ पास्टरलाई वास्ता गर्ने, कसरी अगुवाहरूलाई वास्ता गर्ने, हामीलाई मण्डलीलाई सिकाइदियौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।